हे प्रभु, हाम्रो सहारा भई आउनुहोस्।
हाम्रो साधारण जीवनमा पनि हामीहरू मनाउने गर्छौँ र यसरी यसपालि 25 साल यो वर्ष हामीहरूले प्रभुको जुब्ली वर्ष, प्रभु आएर हामीहरू सबैलाई, सारा सृष्टिलाई मुक्ति दिएको, पापबाट छुटकारा दिएको, सृष्टि भयो, सृष्टिलाई ध्वंस पार्यो र यसलाई जित्नको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। र यसरी हामीहरू सबै पोप फ्रान्सिस हाम्रो धर्मगुरु, उहाँको नेतृत्वमा हामीहरू सबैलाई आह्वान कि हामीहरूले यो वर्ष धुमधामसँग सारा विश्व धर्म मण्डलीसँग मिलेर हामीहरू प्रभु परमेश्वरको प्रेम मानिसहरूप्रति यो जुब्ली मनाइरहेका छौँ। र यो परमेश्वरको उपस्थिति हाम्रो माझमा छ। एकाअर्कालाई दर्शाउनका निम्ति जुब्लीको यो क्रुस प्रत्येक पल्लीमा घुम्दै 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 आज रङ्गित पार गरेर हाम्रो प्यारो सन्त फ्रान्सिस आसिसी पल्लीका पल्ली पिता फादर पल राईको साथमा त्यहाँबाट यो जुब्ली क्रसलाई, क्रुसलाई हाम्रो पल्लीमा ल्याएको छ। र पल्ली पिता फादर पल अनि सन्त फ्रान्सिस आसिसी पल्लीका सबै पल्ली विश्वासीहरूलाई प्रभुको नाममा तपाईहरू सबैलाई धन्यवाद। जबसम्म लेप्चा बस्तीमा यो जुब्ली क्रुस पुग्दैन तबसम्म यो जुब्ली क्रुस सारा सृष्टिमा सधैँ रहोस्। र यति भन्दै म अब अध्यक्ष तपाईँहरूले बताइदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु।
जयन्ती वर्ष भनेर घोषणा भइसकेपछि हामी दार्जिलिङ सिक्किम धर्म प्रान्तले पनि यो वर्ष जुब्ली इयर मनाउने जमर्को कसेका छौँ है। यो लोगोको विषयमा भन्नुपर्दा यसै वर्ष जयन्तीलाई लिएर लोगोमा चाहिँ विशेष गरिकन तपाईँहरूले हेर्नुभयो भने चार रङका मानिसहरू छन्।
हुन चाहिँ म चाहिँ क्याथोलिक फ्यामिलीबाटै हो। अब सबै फ्यामिली क्याथोलिकै, मैले संस्कार सबै क्याथोलिकबाटै पाएर आएको हो। तर अब के पो भन्छ, यो विश्वासलाई अलिकति गहिरेको चाहिँ मैले जब बिहा भएर यो मण्डलीमा आएँ तब चाहिँ धेरै मैले विश्वास गहिरो प्रकारले अनुभव गरिरहेको छु प्रभुलाई।
तिमी ख्रीष्टका हौ भनी कसैले तिमीलाई एकै कचौरा पानी पिउन दिए म भन्छु, उसले आफ्नो पुरस्कार गुमाउने छैन। विश्वास गर्ने यस्ता ससानाहरूमध्ये एउटैलाई पनि कसैले पापमा अल्झाए घिच्रोमा ठुलो जातो भिराएर समुद्रमा फ्याँकिनु त्यसको निम्ति असल हुन्छ।